दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्र के के घटनाहरू घटिरहेका छन्, आज दिनभर कहाँ के भइरहेको छ त, आखिर जेनजीले कसलाई प्रधानमन्त्री बनाउन खोजेको छ त, यी र यस्तै विषयमा हामीले उठान गर्ने गरेका छौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभरका कारागारबाट 13,000 भन्दा बढी कैदीबन्दी फरार, सुरक्षामा चुनौती। यस्तो छ सिंहदरबारको हाल, यसबारेमा पनि जानकारी दिनेछौँ। गोर्खा कारागारमा नेपाली सेना तैनात, पाथिभारामा हेल्थ डेस्क भवन आगोलागी भइसकेको छ। अन्तरकुमारी सरकारको नेतृत्व दिने भए तयार छु महावीर पुन। देउबाको घरमा सर्वसाधारणहरूको भिड, केही भेटिन्छ कि भन्ने आशमा खरानी पन्छ्याउँदै। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुग्यो। काभ्रे प्रशासनद्वारा कर्फ्यूको समय झन लम्बाइएको छ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको छ। धनगढी उपमहानगरपालिकाले सुदूरपश्चिमका मन्त्रालय र सरकारी कार्यालयमा लगाइएको आगो निभाइसक्यो। नेपाली सेनाद्वारा काठमाडौँ उपत्यकामा तिनै जिल्लामा निषेधाज्ञा जारी नै रहेको छ। वीरगञ्जमा कर्फ्यू खुकुलो छ भने 6 घण्टा निषेधाज्ञा र 18 घण्टा कर्फ्यू लगाइएको थियो। वर्तमान चुनौतीपूर्ण परिस्थितिमा संयमित बनाएर विकासको खोजी गर्नको लागि चेम्बरको आग्रह। रामेछापमा कारागारमा गोली लागेर 2 जनाको मृत्यु, 11 जना घाइते। को हुन् चालिक, यसबारेमा पनि जानकारी दिनेछौँ। जेनजीको नाम बेच्दै केही नेताको घर खरानी भएको छ भने नेताको घर खरानी हुनुको पनि पछाडिको रहस्य आजको समाचारमा तपाईहरुलाई हामीले बताउनेछौँ। हर्क साम्पाङ भन्छन्, म देशलाई दिन मात्र जानेको छु, लिन जानेको छैन। नेपाल निर्माण गर्ने फेरि एउटा ऐतिहासिक अवसर हाम्रो सामु आएको छ। कमल थापा यसलाई सदुपयोग गर्नुपर्दछ। आगजानीपछि कार्यालय सञ्चालनमा आउनलाई धेरै समस्या देखिएको छ। जेनजीको प्रस्ताव बालेनको समर्थन, पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार बन्ने लगभग तयारी जुटिसकेको छ। प्रहरीले भन्यो, लुटिएका हतियार फिर्ता गर्नु, पोसाको दुरुपयोग नगर्नु। कारागारबाट भागेका एक कैदी बन्दीले भोलिपल्टै अर्को बलात्कारको प्रयास गरेपछि उनी पुनः समातिएका छन्। गणतन्त्रलाई थप बलियो बनाउन बृहत नागरिक आन्दोलनको आग्रह। त्रिभुवन विमानस्थलमा VIP सुविधा यति बेला बन्द गरिएको छ। अन्तरिम सरकार प्रमुखको नाममा जेनजी पुस्ताका दुई समूहबीच कुटाकुट भइसकेको छ भने भर्चुअल यति बेला मिटिङ भइसकेको छ। जेनजी आन्दोलनमा बैठकका क्रमलाई कर्मचारीहरूलाई गोली लाग्यो। कार्यरत र NP8 machine पनि क्षति भएको छ। चार दलका युवा नेता संयुक्त छलफलमा जारी। नेपाली सेनाले शङ्कात्मक भूमिका देखाएको भन्दै चारैतिर आलोचना। पहिरोले मध्य पहाडी लोकमार्ग पनि यति बेला अवरुद्ध भइरहेको छ। रात दिन पहिरो आएको छ भने यति बेला चाडपर्व नजिकिएसँगै यति बेला हिँडडुल गर्नको लागि मानिसहरूलाई शास्ति भएको छ। र देश सुरक्षा सङ्कटमा गुप्तचर प्रमुखले अवकाश दिइसकेका छन्। विभिन्न कारागारबाट भागेका कैदीबन्दीहरू भटाभट सेनाले नियन्त्रणमा लिँदैछ। 94 जनालाई नियन्त्रणमा लिइसकेको छ भने यति बेला 102 हतियार थान बरामद भइसकेको छ। जङ्गी अड्डा बाहिर जेनजी आन्दोलन बीच किन हानाहान भएको छ त, यसबारेमा पनि आजको समाचारमा प्रसारण गर्नेछौँ। जेनजीको पत्रकार सम्मेलन, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई संविधान खारेजी होइन संशोधन गर्न दिएको भन्दै नाराबाजी। जेनजीका दुई समूह बीच किन भयो त, किन यति बेला सैनिकले यति बेला ल्याउन सकिरहेको छैन त आफ्नो क्षेत्रमा, यसबारेमा पनि बताउनेछौँ। टोपबहादुर रायमाझीले भने म कारागार फर्कन्छु। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या यति बेला 34 देखि नागिसकेको छ भने राष्ट्रपतिको अभिभावकत्व छलफल गर बालेनले कित्ता प्रश्न पार वृहत नागरिकको आन्दोलनको भनाई। किन नेतृत्वविहीन भइसकेको छ त जेनजी, जेनजीभित्र किन यति बेला आफैमा आन्दोलन भएको छ, यसबारेमा पनि हामीले आजको समाचारमा प्रस्तुत गर्नेछौँ भने तिनकुनेमा 2 जना मृत फेला परेका छन्। भ्रष्टाचार मुक्त र राष्ट्र निर्माण गर्न सबै एकबद्धता हुनुपर्दछ, काङ्ग्रेस शाहमा मन्त्री उपाध्याय। प्रदर्शनकारीले आगजनी गरेको विशाल ग्रुपको गोदाममा पनि एकजना शव फेला परेको छ। काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन क्रमशः सामान्य बन्दैछ। नेपालबाट भएका 12 जना कैदीलाई भारत पस्न खोज्दा पक्राउ गरिएको छ। जेनजी आन्दोलनलाई शिशिर खनालको 4 सुझाव। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा चालु भइसकेको छ। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला।
नयाँ सरकार गठनका लागि छलफल र बहस चल्दै। जेनजीको आन्दोलनलाई संस्थागत गर्ने विषयमा आज राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र नेपाली सेना बीचका प्रमुख अशोकराज सिन्देल बीच वार्ता गर्न तयार भइसकेका छन्। जेनजीले अन्तरिम सरकारको प्रमुखका रूपमा कार्कीलाई अघि सारेपछि सेनाले पहिले कार्कीसँग र त्यसपछि राष्ट्रपतिसँग छलफलको तयारी भइसकेको बताएको छ। छलफलमा अबको बाटो तय गर्ने बताइएको छ। धेरैले राष्ट्रपति पौडेललाई सार्वजनिक गर्न पनि माग गरिरहेका छन्। अन्तरिम सरकार प्रमुख बन्न जेनजी समूहले गरेको प्रस्ताव पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले स्वीकार गर्नुभएको छ। उहाँको काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले पनि स्वीकार गर्नुभएको छ। जेनजी युवाहरूले संसद विघटन र 6 महिनाभित्र चुनावको माग समेत राखेका छन्। त्यसैबीच संसदमा भएका राजनीतिक दलका नेताहरूले पनि विकसित घटनाक्रम र नयाँ सरकार गठनका विषयमा प्रतिक्रिया दिइसक्न थालेका छन्। मंगलबारको प्रदर्शनपछि सुरक्षित ठाउँमा मौन बसेका नेताहरूमध्ये हिजो केही नेताले प्रतिक्रिया दिएका छन् भने आज सबैजसो नेता दलतर्फबाट प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले संवैधानिक व्यवस्था अनुसार समाधान खोज्न समेत आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले वर्तमान संविधानलाई निरन्तरता दिन आह्वान गरेका छन्। नेकपा एमाले संवैधानिक र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि संवादमा आउन राजनीतिक दलहरूलाई अपील गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन र आफ्ना पार्टीको मुद्दा मिल्दोजुल्दो भन्दै यी मागहरू संवैधानिक प्रक्रियाबाटै पूरा गर्न सकिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केही नेताहरूले पनि संसद र संवैधानिक बाटोबाटै समाधान खोज्नुपर्ने बताएका छन्। तर दलहरूले भनेको जस्तो संविधानको नियमित प्रक्रियाबाट जेनजी आन्दोलनको उपलब्धि संस्थागत गर्न सम्भव छैन। जेनजीको मुख्य माग संसद विघटन गरेर अन्तरिम सरकार अनि त्यो सरकारले चुनाव गराउनु पर्ने रहेको छ। 2 दिनमा सत्ता पल्टाउँदै अधिक प्रभाव परेको यो आन्दोलनका उपलब्धि संस्थागत गर्न यी कुरा आवश्यक देखिन्छन्। संविधान अनुसार संसद विघटन गर्न नपाइने सर्वोच्च अदालतले यसअघि नै फैसला गरेको छ। संविधान अनुसार सांसद नभएको व्यक्ति प्रधानमन्त्री बन्न सक्दैन। यी कुराहरूका लागि संविधानका केही कुरा निलम्बित अनिवार्य छ। ठूलो सङ्घर्ष र त्यागबाट आएको संविधानका मूल मर्म कुरा रक्षा गर्ने ग्यारेन्टी सहित केही कुरा निश्चित समयका लागि निलम्बित गरी अन्तरिम सरकार गठन गरेर त्यसले गराउने चुनावपछि आएको संसद स्वीकार वा अस्वीकार गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ। अन्तरिम सरकारलाई निश्चित अवधिमा चुनाव गराउने मुख्य कार्यदिशा सहित जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन, यसअघि भएका भ्रष्टाचारहरूको छानबिन लगायतको कार्यदिशा गरेर जेनजीका मागहरू पूरा गर्नुपर्नेछ। यति बेला सबै नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेछ। जेनजीहरूको माग पूरा गर्नको लागि कति सक्षम हुन्छ त्यो भने हेर्न बाँकी छ। हर्क साम्पाङ समर्थक र जेनजीको एक समूह बीच कुटाकुट भएको छ। नेपाल सेनाले अन्तरिम सरकार गठन लगायतको देशलाई निकास दिने क्रममा सहजीकरण गरिरहेको छ, जसका लागि विभिन्न जेनजी समूहसँग वार्ता गरिरहेको छ। अहिले विभिन्न समूह सेनासँग वार्ता गर्न जङ्गी अड्डामा छन्। जेनजीका विभिन्न समूह त्यहाँ रहेका बेलामा साम्पाङका समर्थक समेत रहेका हर्क साम्पाङ प्रधानमन्त्री बनाउनु पर्दछ भन्दै त्यहाँ पुगेपछि दुई पक्षबीच विवाद भएको हो। त्यस क्रममा कुटाकुट समेत भएको छ। जेनजीको पत्रकार सम्मेलन, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीलाई संविधान खारेजी होइन संशोधन गर्ने हो। देशमा जारी राजनीतिक सङ्कटको निकासका लागि आन्दोलनरत जेनजी पुस्ताका प्रतिनिधिहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्न औपचारिक प्रस्ताव गरेका छन्। बिहिबार काठमाडौँको रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरू सरकारमा नजाने तर वाङचाङको भूमिका रहने खबरदारी गर्ने प्रश्न पारेका छन्। देशव्यापी हिंसात्मक प्रदर्शन र पूर्ववर्ती सरकारको पतनपछि निकासका लागि भइरहेको प्रयासका बीच जेनजीले पहिलो पटक औपचारिक रूपमा आफ्नो 5 बुँदे सार्वजनिक धारणा गरेको छ। पत्रकार सम्मेलनमा जेनजीले राखेका 5 धारणाहरू। नम्बर 1, अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गर्ने। आन्दोलनको तर्फबाट अन्तरिम सरकारको नेतृत्वको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सहित जुटेको उनीहरूको घोषणा छ। नम्बर 2, संसद विघटन गर्ने, संविधान संशोधन गर्ने। उनीहरूले हालको संसद विघटन गर्नुपर्ने तर संविधान खारेज नभई आवश्यक संशोधन मात्र गरिनुपर्नेमा जोड दिएका छन्। उनीहरूले भने हामी संविधान खारेजीको पक्षमा छैनौँ तर जनताको भावना अनुसार यसलाई संशोधन गर्नुपर्दछ।
नम्बर 3, सरकारमा नबस्ने वाङच्याङ भने गर्ने। आफूहरू सत्ताको भागबण्डामा नलाग्ने तर सरकारमा समेत सहभागी नहुने उनीहरूको प्रश्न पारेका छन्। हामी सरकारमा बस्दैनौँ, वास भने हामी गरिरहनेछौँ, भूमिकामा हेरिरहनेछौँ। एक प्रतिनिधिले भने अन्तरिम सरकारले सही काम गरे नगरेको हामी भने निगरानी राख्नेछौँ। नम्बर 4, राजनैतिक दलहरूलाई चेतावनी। उनीहरूले स्थापित राजनीतिक दलहरूलाई आफ्नो आन्दोलनमाथि खेल्न वा आफ्नो स्वार्थका लागि प्रयोग गर्न खोजे चेतावनी दिएका छन्। कुनै पनि पार्टीले हामीमाथि खेल्न खोजेको हुन्छ भने त्यसको निर्घात हुनेछ। नम्बर 5, संयमी र हुन आग्रह पनि। पत्रकार सम्मेलनमा उनीहरूले अब सबै पक्ष संयमित भएर अगाडि बढ्नुपर्ने आवश्यक औँलाएका छन्। हिंसा र अराजकताबाट नभई शान्तिपूर्ण संवाद र सहकार्यबाटै देशलाई निकास दिनुपर्ने उनीहरूको धारणा छ। आन्दोलनमा मृत्यु हुनेको संख्या 34 पुग्यो, 331 जना भने उपचाररत। देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार यति बेला मन्त्रालयका अनुसार देशका विभिन्न अस्पतालमा 331 जना उपचाररत छन् भने 949 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। काठमाडौँ अस्पतालहरू राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, सिभिल अस्पतालमा 6, भेरी अस्पतालमा 5, एभरेस्ट अस्पतालमा 3, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवि शिक्षण अस्पतालमा 1, उबोदा अस्पतालमा 2, फ्रन्टलाइन अस्पतालमा 3 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2, बीएनसी अस्पतालमा 1, बिर्तामोड अस्पतालमा 1 जनाको मृत्यु भएको छ। राष्ट्रपति र सभामुखको समन्वयका आधारमा नयाँ मन्त्री परिषद गठन गर्नुपर्दछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देशमा उत्पन्न वर्तमान राजनीतिक सङ्कट समाधानका लागि राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयमा संवैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्री परिषद गठन गर्नुपर्ने सुझाव दिएकी छन्। जेनजीले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, फुकुवा, भ्रष्टाचारको अन्त्य र सुशासनको मागसहित गरेको आन्दोलनमा 19 जनाको ज्यान गएपछि भड्किएको हिंसा, आगजनी र तोडफोडका कारण मुलुक ध्वस्त व्यस्त बनिसकेको छ। त्यही सीमा यति बेला बिहिबार विज्ञप्ति मार्फत यस्तो संवेदनशील घडीमा संविधानको मर्म अनुसार अघि बढ्नुपर्नेमा जोड दिएकी हुन्। प्रधानमन्त्रीले राजीनामा दिएपछि सरकार काम चलाउ अवस्थामा छ, तर संविधानको सुनिश्चितता गरेका राष्ट्रपति र जननिर्वाचित संसदहरू जस्ता संस्थाहरू विद्यमान छन्। त्यसैले वैधानिक र प्रक्रियाहरूबाट अपनाएर नयाँ सरकार गठन गर्नुपर्ने भण्डारीको विज्ञप्तिमा भनिएको छ। उनले युवा पुस्ताको आन्दोलनलाई लोकतान्त्रिक मूल्य र मान्यतासहित सही दिशातर्फ उन्मुख गराउनु पर्ने आवश्यकता औँलाउँदै हिंसा र तोडफोडबाट राज्य तथा सम्पादनमा पुगेको क्षतिको गम्भीर छानबिन र गर्न सक्ने सम्भवतः सहीमा आग्रह समेत गरेकी छिन्। उनले सामाजिक सञ्जाल बन्द गरिँदा निसासिएको समाजलाई स्वतन्त्रताको वातावरणमा फर्काउने जेनजी पुस्ताको सपना अझ लोकतान्त्रिक र अग्रगामी हुने विश्वास गरेको उनले बताएकी छिन्। सीमानाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प भएको छ। परिवर्तित राजनीतिक अवस्थासँगै यातायात र सीमानाका बन्द छन्। त्यसले पनि अन्तर्राष्ट्रिय व्यापार आयात निर्यात ठप्प भएको छ। भन्सार विभागका निर्देशक तथा सूचना अधिकारी किशोर बस्तौलाका अनुसार अहिले भारत र चीन दुवैतर्फ जाम ठप्प भएको छ। मुलुकभित्र अहिले सार्वजनिक तथा मालवाह सवारी साधन आवतजावत बन्द भएको छ। अर्कातर्फ भारतीय सीमा सुरक्षा बलले नेपालबाट भारत जाने यात्रुलाई अधिकांश स्थानमा रोक लगाएको छ, जसले गर्दा अत्याधिक वस्तु आपूर्ति समेत प्रभावित बन्न पुगेको छ। नजिकैको चाडबाडको बेलाका लागि समेत आवश्यक सामग्री अभाव हुने देखिएको छ। चीनतर्फका नाका मध्ये रसुवागढी नाकामा मितेरी पुल नै निर्माण भएको छैन। उक्त नाका जोड्ने सडक समेत अझै सुचारू भइसकेका छैनन्। तातोपानी नाकामा समेत सडक सहज छैन। भारततर्फ व्यापारका लागि यातायात खुलेको छैन। उता राष्ट्रिय यातायात व्यवसायी महासंघले पनि सुरक्षा प्रत्याभूति नभएसम्म सबै प्रकारका मालवाहक र सार्वजनिक यातायात चलाउन असमर्थ जनाएको छ। यसअघि नै उनीहरूले बताइसकेका छन्, भदौ अन्तर्राष्ट्रिय व्यापार हुने महिना हो, तर पनि भइसकेको छैन। दशैं तिहारका लागि लक्षित गरिने बढी सामान यसै महिनामा आउने गर्दछन्, तर यस्तो हुँदा यति बेला सामान भने आउन पाइरहेको छैन।
सुन्धारा अगाडि युवाहरूबीच हानाहान भएको छ। काठमाडौँको सुन्धारा अगाडि युवाहरूबीच झडप भएको छ। जेनजी आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठनको दावी गर्दै विभिन्न समूहहरू सुन्धारा क्षेत्रमा भेला भएका छन्। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्डर हातमा लिएको छ भने कमान्ड हातमा लिएपछि युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेनजी आन्दोलनको नेतृत्वकर्ताको दावी गर्न प्रस्तुत भइसकेका छन्। बुधबार जङ्गी अड्डा गेटमा माइकिङ गरेर नेपाली सेनाले आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर बिहिबार बिहान सम्पर्कमा आउन भनेको थियो। सोही कारण युवाहरूको फरक फरक समूह आफ्ना सिफारिस र लिएर त्यहाँ पुग्दा कुरा नमिल्ने जस्तो टकराव पनि पैदा भएको थियो। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एक अर्कालाई सिफारिसलाई स्वीकृत गर्दै युवाहरू बीच विवाद भएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ लगायत अघि सारेका विभिन्न समूहका बुधबार सैनिक मुख्यालय जङ्गी अड्डामा अगाडि नै विवाद भएको थियो। बिहिबार युवाहरू सुन्धारा क्षेत्र भेला भइरहेका छन्। जङ्गी अड्डा परिसरमा अगाडि नेपाली सेनाले भिड जम्मा हुन नदिएपछि युवाहरू सुन्धारा क्षेत्रमा भेला हुन थालेका हुन्। त्रिभुवन विमानस्थलमा भिआइपी सुविधा बन्द गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। नेपाल नागरिक उड्डान प्राधिकरणले सबै यात्रुलाई नियमित रुटबाट प्रस्थान गर्न आह्वान समेत गरेको छ। र सहज परिस्थितिका कारण यति बेला असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरहरूमा रोकिएका सामान यात्रुलाई प्राथमिकता दिई गन्तव्यमा पुर्याउन भिआइपी कक्ष बन्द गरिएको प्राधिकरण स्रोतले जनाएको छ। यसबाट अवस्था सामान्यकरण गर्न सहज हुनेमा पनि स्रोतको दाबी छ। आज विमानस्थलबाट नियमित उडान भइसकेका छन्। बालेनप्रति हर्क साम्पाङको कटाक्ष, सङ्कटको बेला लुक्ने, सडकमा आउन नसक्ने डरपोक। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई सङ्कटको बेलामा लुक्ने र सडकमा आउन नसक्ने डरपोकको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै हर्कले सङ्कटको बेलामा लुक्ने, सडकमा आउन नसक्ने डरपोक, आफूलाई जिम्मा लगाएको अभिमत अरूलाई दिई पठाउने, असहज परिस्थितिको सामना गर्न नसक्ने, अरूले काँधमा बोकिदियोस् भन्न चाहने किसिमको मान्छेलाई नेतृत्व मानिरहने कारण देख्दैन भन्दै यति बेला हर्क साम्पाङले बालेनप्रति कटाक्ष गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी र रासपाका सांसदहरू लगातार छलफलमा जुटिरहेका छन्। प्रतिनिधि सभामा रहेका युवा सांसदहरू अनलाइन मार्फत पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफलमा जुटेका छन्। जेनजीको माग सम्बोधन र निकासको बाटोबारे उनीहरूले छलफल गरेका हुन्। साथै निकासका लागि जेनजी युवाहरूलाई सामूहिक अपिल गर्ने विषयमा पनि सांसदहरू बीच छलफल भएको छ। छलफलमा नेपाली काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी र जीवन परिवार, नेकपा एमालेका योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रका माधव सापकोटा, अमनलाल मोदी र राजन दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल जुटेका हुन्। कहिले एक दुई जनाको बीच त कहिले सामूहिक छलफल गरिरहेका छौँ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले भने संवैधानिक बाटो भित्रबाट निकास खोज्नुपर्छ भन्ने हाम्रो छलफल भएको छ। उनले छलफलमा भदौ 23 र 24 को दुवै घटना छानबिन गर्नुपर्छ भन्नेमा सांसदहरू एक ठाउँमा उभिएको छ। अघिल्लो दिनको नरसिंह र भोलिपल्टको विध्वंस छानबिन गर्नुपर्छ भन्ने कुरामा सबैको एकमत रहेको छ। सापकोटाले भने जेनजीलाई देखाएर गरिएको विध्वंसलाई पनि अति पूर्ण रूपमा लिनुपर्दछ। उनले जेनजी आन्दोलनको नाममा सैनिक शासन र बेबी किङका गन्ध आउन थालेको बारे पनि छलफलमा कुराकानी भएको छ। बेबी किङ र सैनिक शासनको बाटो सम्भव छैन। सापकोटाले भने उन्नत प्रकारको लोकतन्त्रमा जाने गरी जेनजीहरूसँग हामीले कुरा गर्नुपर्दछ। युवा सांसदहरू संसद विघटन गरेर चुनावमा जान सकिने भए पनि अहिलेको समस्याको समाधान संवैधानिक र संसदीय रूपमा खोज्नुपर्ने पक्षहरूमा उभिएका छन्। जेनजीले उठाएका सुशासन मुद्दाहरू तत्कालै संसदबाटै सरकारसम्मत रूपमा हाल गर्न सकिने पनि बताइएको छ। यो हामीले पनि उठाइरहेका विषय हो। सापकोटाले भने त्यसपछि संसद विघटन गरेर ताजा जनादेशमा जान सकिन्छ। समस्याको निकास संसदभित्रबाट गर्नुपर्दछ। जेनजीको माग संसदबाटै संशोधन गर्न सकिन्छ। सापकोटाले सांसदहरूबीच अहिले अन्तरपार्टी, व्यक्तिगत र सामूहिक छलफल चलिरहेको पनि बताएका छन्।
लुटिएका हतियार र पोसाक सहितका सामग्री फिर्ता गर्न प्रहरीले आग्रह गरेको छ। नेपाल प्रहरीले गत भदौ 23 र 24 गतेसम्म भएको प्रदर्शनका क्रममा नेपाल प्रहरी सहित सुरक्षाबाट खटिएका हात हतियार बुझाउन आग्रह गरेको छ। सोमबारदेखि सुरु भएको जेनजी समूहको प्रदर्शनका क्रममा लुटपाट मचिँदा ठूलो मात्रामा सुरक्षा निकायको हात हतियार लुटपाट भएको थियो। साथै प्रहरीको पोसाक समेत दुरुपयोग भएको भन्दै त्यसलाई फिर्ता गर्न आग्रह गरेको छ। प्रहरीले टोल फ्री नम्बर जारी गर्दै बा 100मा सम्पर्क गरेर समेत हात हतियार पोसाक लगायतका सामग्री फिर्ता गराउन आग्रह गरेको छ। राजतन्त्र फर्काउने षड्यन्त्र भइरहेको बृहत नागरिक आन्दोलनको आशंका, संविधान बचाउनु पर्दछ। नेपालका बौद्धिक समूहहरूले जमानत बृहत नागरिक आन्दोलनले जेनजी आन्दोलनका नाममा राजतन्त्र फर्काउने प्रयास रहेको आशंका व्यक्त गरेका छन्। पछिल्लो घटनाक्रमबारे विज्ञप्ति जारी गर्दै बृहत नागरिक आन्दोलनले राजतन्त्र स्वीकार नहुने र आगामी बाटो संविधान अनुसार हुने बताएका छन्। अहिले के प्रश्न हुँदैछ भने जेनजी आन्दोलनका शहीदहरूको लाभांशमाथि टेकेर सेनाले मध्यस्थान र सहकार्यमा राजतन्त्र फर्काउने र धर्मनिरपेक्षता हटाउने षड्यन्त्र मचाउन हुँदैन। यो हामीले पटक्कै स्वीकार्य गर्ने छैन। जेनजी आन्दोलनको म्यान्डेट र बलिदानहरूको आभास गणतन्त्र र धर्मनिरपेक्षतामा डटेर पसगम गर्न सकिने हो। सेनाको संवैधानिक प्रक्रिया र सक्रियता बढोस् भन्ने थियो। यो हुँदा गरिएको प्रतिक्रान्तिलाई पनि परास्त गर्नु अहिलेको तत्कालको सबैभन्दा महत्त्वपूर्ण चुनौती हो, जारी विज्ञप्तिमा भनिएको छ। जेनजी आन्दोलनमा घुसपैठ गरेर उदण्ड मचाउने र जेनजीका नाममा सेनाको आतितातमा वार्ता गर्ने जस्ता क्रियाकलापहरू असाध्यै डरलाग्दो र अस्वीकार्य रहेको बताएका छन्। त्यस्तै जेनजी समूहका केही पात्र र व्यक्तिहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई आधार मानिरहेका छन्। तर बालेनले समेत सोही अनुसारको नेतृत्व चयन चाहिएको भए त्यसैलाई समेत सच्याउन आग्रह गरेका छन्। साथै वर्तमान परिस्थितिलाई लयमा फर्काउनका लागि नेपालको संविधान 2072लाई मुख्य केन्द्र बनाएर अघि बढ्न समेत सुझाव दिएको छ। यस सङ्गीन परिस्थिति प्रतिक्रान्तिलाई परास्त गर्ने हाम्रो सबैभन्दा ठूलो बलियो किल्ला नै 2072 नेपालको संविधान हो। त्यसका अगाडि रहेको केही पनि छैन। राष्ट्रपति अभिभावकत्वको जेनजी क्रान्तिको सफलताको बाटो पहिल्याउनु पर्दछ, आजको आवश्यकता हो। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कता अपनाउनका साथ अघि बढ्नु विकल्प नरहेको वृहत नागरिक आन्दोलनले जनाएको छ। टोपबहादुर रायमाझीले भने, म कारागार फर्कन तयार छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका टोपबहादुर रायमाझीले आफू कारागार फर्कन तयार रहेको बताएका छन्। कारागार प्रशासनका अनुसार रायमाझीले फोन मार्फत आफू आउन इच्छुक रहेको जानकारी दिएका हुन्। प्रशासनले भने, ठिक छ, सम्पर्कमा रहनुहोला, परिस्थिति अनुसार खबर गर्छौँ। रायमाझी सुन्धारा स्थित केन्द्रीय कारागारमा थिए, जहाँ 3800 कैदीबन्दी मध्ये 3300 फरार भएका छन्। सुनकाण्डमा मुख्य नाइके चुरामणि उप्रेती अर्थात् फरार देखिएका छन्। केही फरार कैदी फसिसकेका छन् भने केही तयारीमा छन्। पूर्व सचिव टेकनारायण पाण्डे पनि कारागार फर्कन इच्छुक भएको सन्देश दिएका छन्। मंगलबार राति नखु कारागारबाट निस्केका कैदीबन्दीहरूले सुन्धारामा तोडफोड गरेका थिए र सुरक्षाका लागि खटिएको प्रहरी त्यहाँबाट भागेपछि नेपाली सेनाले कारागार नियन्त्रणमा लिएको अवस्थामा स्थिर परेको थियो। जेनजी आन्दोलनका नेतृत्वकर्ताको स्पष्टीकरण, संविधान खारेज नगर्ने, संशोधन मात्र गर्ने। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले संविधानको खारेजी आफूहरूको माग नभएको बताएका छन्। आफूहरूले संविधान संशोधन मात्र चाहेको उनको भनाइ छ। संविधान खारेज नगर्ने, त्यसमा कति कानुनको कुरा हुँदो रहेछ, नेसनल सेक्युरिटी कुरा हुँदो रहेछ। त्यसपछि गीत गाउँदै गुरुङले भने, नेपाली हामी रहुला कहाँ, नेपालै नरहे। रिपोर्टर्स क्लबमा आयोजित पत्रकार सम्मेलनमा उनले संविधान खारेज गरे वैदेशिक हस्तक्षेपको खतरा बढ्ने बताएका छन्। आफूहरूले पहिलो माग संसद विघटन भएको उनको भनाइ छ। उनले आफूलाई सरकारमा नजाने र बाहिर वाच भन्ने गरिरहने उनले बताएका छन्। हामीहरूसँग त्यति नलेज पनि छैन, हामी सरकारमा जाँदैनौँ, म गएर मेरो भाइहरू त्यहाँ गएर बस्न सक्दैनन्, हामी वाच गर्नेछौँ। गुरुङले भने, हाम्रो मान्छे जानुपर्छ, हरेक काण्डको छानबिन गर्ने, हरेक नेताको घरमा पैसा निकाल्ने, त्यो भने हामी एजेन्डा छोड्ने छैनौँ। उनले नेपालकै पहिलो महिला प्रधानमन्त्री बनाएर आफूहरूले इतिहास रच्न लागेको समेत बताएका छन्। उनले पुराना पार्टीका आफ्नाहरूले निषेध गरेको भन्दै हस्तक्षेप गरेर नेतृत्वमा आउन युवा नेताहरूलाई सुझाव समेत दिएका छन्। संवैधानिक दायरामा नै रहेर मुलुकलाई निकास दिने विमर्श गर्नेछु राष्ट्रपति रामचन्द्र पौडेल। राष्ट्रपति रामचन्द्र पौडेलले आफूले राष्ट्रहितको लागि काम गर्ने बताएका छन्। मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ, मुलुकमा लोकतन्त्रको संरक्षण र यसलाई संरक्षण कसरी गर्न सकिन्छ तथा शान्ति सुरक्षा कसरी कायम गर्न सकिन्छ भनेर आफू विचार विमर्श रहेको बताएका छन्। उनले यसका लागि आफूहरूले हर प्रयास गरिरहेको समेत बताएका छन्। उनले आज बिहिबार दिउँसो एक अपिल जारी गर्दै आन्दोलनकारी नागरिकहरूको माग संशोधन गर्न र छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा पनि विशेषत हुन यति बेला सबैलाई आह्वान गरेका छन्। आफूहरूले काम गरिरहेको छ र मलाई कसैले पनि नरोकोस्, तर म आफ्नो देशको हितको लागि काम गर्नेछु भन्दै राष्ट्रपति पौडेलले यस्तो आफ्नो अभिव्यक्ति दिएका छन्।